शत प्रतिशत समाचारमा स्वागत छ। नमस्कार, म कावेरी पौडेल। सुरु गरौँ शत प्रतिशत समाचार। महान पर्व बडा दशैं अन्तर्गत आश्विन शुक्ल नवमी तिथिमा देवी भवानी महागौरीको पूजा आराधना गरी मनाइँदै। सत्य र सांस्कृतिक शुद्धिको प्रतीक मानिन्छ माता महागौरीलाई। नवमीका दिन घर घरमा नवकुमारीहरू कुमारिका, त्रिमूर्ति, कल्याणी, रोहिणी, काली, चण्डिका, शाम्भवी, दुर्गा र सुभद्राका रूपमा कन्याहरूको पूजा गरिने परम्परा। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नवकन्याहरूको पूजा। नेपालीहरूको महान चाड बडा दशैंको नवौं दिन राष्ट्रपति भण्डारीले गर्नुभएको हो नवकन्याहरूको पूजा। राष्ट्रपति भवन शीतल निवासमा गरिएको हो नवकन्याहरूको पूजा। विजया दशमीको पहिलो दिन 1 वर्षकी कन्या, त्यसपछि क्रमशः 2, 3, 4, 5, 6, 7, 8, 9 वर्षकी कन्याको गरिन्छ पूजा। हिन्दू धर्मशास्त्रमा हरेक दिन कन्याहरूको पूजा गर्नुपर्ने भनिए पनि अहिले महानवमीका दिनमा एकैपटक नवकन्यालाई नवदुर्गाको प्रतीक मानेर पूजा गरिने चलन। वर्षको एक दिन मात्र खुल्ने तलेजु भवानी मन्दिरमा दर्शनार्थी भक्तजनहरूको भिड। बिहिबार बिहानैदेखि तलेजु भवानीको मन्दिरमा दर्शनार्थीहरूको भिड लागेको मन्दिर समितिद्वारा जानकारी। काठमाडौँको हनुमान ढोका दरबार स्थित तलेजु भगवतीको मन्दिर वर्षको एक दिन महानवमीका दिन मात्रै हुन्छ खुल्ला। कोरोना महामारीको जोखिमका कारण गत वर्ष बन्द गरिएको थियो मन्दिर। यस वर्ष भने स्वास्थ्यका मापदण्ड पूर्ण पालना गराएर खुला गरिएको हो तलेजु भगवतीको मन्दिर। मिथिला नगरीका विभिन्न शक्तिपीठहरूमा पूजा आराधना गर्नेको भिड। दशैंको रौनकता बढेसँगै मिथिला नगरीका पूजा आराधना गर्नेको लाग्यो भिड। जगतमाता सीता मिथिलाकी छोरी भएकीले भगवतीका अन्य स्वरूपको पनि माइती मिथिलालाई नै मानिने धार्मिक विश्वास। जानकी मन्दिरका प्रथम महन्त सुरकिशोर दासले माता सीतालाई छोरी झैँ माया र सेवा गर्ने गरेको मिथिलावासीको भनाई। पछि प्रथम महन्त दासका उत्तराधिकारी महन्तहरूले समेत परम्परालाई दिए निरन्तरता। देवी देवतासँग पारिवारिक सम्बन्ध स्थापित गर्ने र परिवारका सदस्य झैँ मधुर व्यवहार गर्ने परम्परा मिथिलावासीहरूको रहेको भनाई। आर्य समाजमा मूर्ति पूजनको परम्परा महाभारत कालदेखि सुरु भएको र नवप्रस्तर युगमा समेत मूर्ति पूजाको परम्परा रहेको दावी। नेपालीहरूको महान पर्व बडा दशैं मनाउन आम सर्वसाधारण सहरबाट गाउँ फर्किएसँगै काठमाडौँ सुनसान। बडा दशैं तथा तिहार मनाउन सर्वसाधारणहरू गाउँ फर्किएको र काठमाडौँका स्थानीयवासीहरू घर बाहिर ननिस्कदा काठमाडौँ सुनसान भएको सुरक्षाकर्मीको भनाई। सडकमा हिन्डुल गर्ने मानिस र सवारी साधन फाटफुट्ट मात्रै देखियो। दशैंमा हुन सक्ने सम्भावित दुर्घटनालाई न्यूनीकरण गर्न भन्दै महानगरीय ट्राफिक प्रहरी महाशाखाले ठाउँ ठाउँमा गरिरहेको छ चेकिङ। काठमाडौँमा ऐतिहासिक महत्त्व बोकेका ढुङ्गेधारा लोप हुँदै। प्राचीन कालदेखि ऐतिहासिक महत्त्वका ढुङ्गेधाराहरूको कलात्मक तथा सांस्कृतिक हिसाबले रहेको छ छुट्टै पहिचान एवं महत्त्व। ललितपुरवासीको चिसो र शीतल पानीको स्रोत भने ढुङ्गेधारा नै रहेको स्थानीयको भनाई। प्रशोधित पानी मात्र प्रयोग गर्न विभिन्न निकायहरूले सुझाव दिइरहेका बेला धेरैले खान्छन् ढुङ्गेधाराको पानी। ढुङ्गेधारा नेवार समुदायको मौलिक सम्पत्ति मात्र नभई विदेशीका लागि चिनाउने महत्त्वपूर्ण पहिचानको आधार भएको संस्कृतिविदहरूको भनाई। नेवारी भाषामा ढुङ्गेधारालाई हिटी भनिन्छ भने सोही अनुसार विभिन्न ढुङ्गेधारालाई लुहिटी, सरस्वती हिटी, नारायण हिटी, सङ्गौल नामाकरण समेत गरिएको भनाई। ललितपुरमा कुल 38वटा ढुङ्गेधारा रहेकोमा कतिपय संरक्षण अभावमा नासिने अवस्थामा पुगेको स्थानीयको भनाई। 24 घण्टा मध्ये प्रयोग नभएको समयमा यत्तिकै खेर गइरहने ढुङ्गेधाराको पानीलाई सञ्चित गर्ने व्यवस्था मिलाउन स्थानीयको माग। मुगु बस दुर्घटनाको छानबिन गर्न कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतद्वारा समिति गठन। प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक वीरेन्द्र वीर विश्वकर्माको संयोजकत्वमा 3 सदस्यीय समिति गठन। समितिमा प्रदेश प्रहरी कार्यालयका प्रहरी निरीक्षक जीवन लामिछाने र प्रदेश ट्राफिक प्रहरी कार्यालयका हवलदार हरि लामिछाने हुनुहुन्छ सदस्य। मुगुमा मंगलबार भएको बस दुर्घटनाको छानबिन गरेर 10 दिनभित्र प्रतिवेदन पेश गर्न समय सीमा। समितिले घटनाको अनुसन्धान प्रतिवेदन तयार गरी प्रदेश प्रहरी प्रमुख एवं प्रहरी नायब महानिरीक्षक गणेश बहादुर ऐर समक्ष पेश गर्ने। नेपालगञ्जबाट मुगु सदरमुकाम गमगढी जाँदै गरेको छायानाथ तारा यातायात प्रणालीद्वारा सञ्चालित भे 1 ख 3167 नम्बरको बस परेको थियो दुर्घटनामा। पिनातपने खोलामा दुर्घटना हुँदा 32 जनाको मृत्यु भएको थियो भने 13 जना भएका थिए घाइते। निर्माणाधीन मोहना अत्तरिया सडकको चटकपुर क्षेत्रमा ट्याङ्करहरूले बढाए जोखिम। 6 लेन सडकको चटकपुर क्षेत्रमा लस्करै पार्किङमा राखिएका ट्याङ्करहरूले जोखिम बढाएको स्थानीयको भनाई। सडक छेउमै रहेको आयल निगमको कार्यालयको हाल 87 ट्याङ्कर रहेको स्थानीयद्वारा जानकारी।
तर पार्किङका लागि स्थल नहुँदा 24 देखि 48 घण्टासम्म ती ट्याङ्कर सडक छेउमा पार्किङमा राखिँदै आएको जोखिम बढेको भनाई। ट्याङ्कर पार्किङले सवारी दुर्घटना र आगलागीको जोखिम बढाएको भन्दै यात्रु चिन्तित। निर्माणाधीन अवस्थाकै 6 लेन सडकमा हालसम्म 11 जनाले ज्यान गुमाइसकेको तथ्याङ्क। नेपाली समाजको विशेषतामा आधारित रहेर नीति निर्माण गर्ने गरी संस्थाहरूले स्थापना भएको पूर्व सचिव गोविन्द कुसुमको भनाई। नेपालमा भएका नीति निर्माणको समेत मन्त्रालयले खोजी नगरेको पूर्व सचिव गोविन्द कुसुमको भनाई। मन्त्रालयमा सचिव र कर्मचारीले नजिकका विज्ञ व्यक्ति राखेर मात्र छलफल गर्नाले नीति अनुसन्धानका लागि बनेका यस्ता संस्थागत हुन नसक्ने दावी। मन्त्रालयका सचिव र कर्मचारीहरू आफै तथ्याङ्कमा आधारित रहेर मन्त्रालय स्तरमा छलफल गर्ने गरेको पूर्व सचिव गोविन्द कुसुमको तर्क। मन्त्रालयका तिनै कर्मचारीहरू पनि आफ्नो कार्यकालभरि धेरैतिर सरुवा हुने हुँदा आफैले सुरु गरेका योजनाको प्रभावकारिता मूल्याङ्कन गर्न नपर्ने छुटमा रहेको पूर्व सचिव दिनेश भट्टराईको तर्क। नीति निर्माणका लागि तथ्याङ्क मुख्य कुरा भए पनि सामान्यतया 4 कुरामा ध्यान दिनुपर्ने पूर्व सचिव कृष्ण गेवालीको धारणा। पूर्वाधार विज्ञ सूर्यराज आचार्यका अनुसार सरकारको नीति कार्यक्रम नै संस्थागत सुधारको योजना आउनुपर्ने पूर्वाधारविद सूर्यराज आचार्यको भनाई। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1 मा रहेको खुला सीमामा चाडबाडको समयमा तस्करी मौलाउँदै। भारतबाट अवैध रूपमा सामान भित्र्याउँदै गरेका व्यक्तिहरूसँग रकम असुल्न सशस्त्र प्रहरी। भारतबाट रूपन्देही हुँदै विभिन्न माल सामानहरू अवैध रूपमा नेपाल तस्करी हुने गरेको स्थानीयको आरोप। यस क्षेत्रमा खटिएका प्रहरीकै मिलेमतोमा तस्करी हुने गरेको स्थानीयको आरोप। कृषि वन कार्यक्रम परियोजनाको नाममा ठगिए रामेछाप नगरपालिकाका कृषक। मौसम अनुसारको अन्नबालीको बिउ, बोट बिरुवा र पशुपालनमा 50% अनुदान दिने लोभ देखाई कृषकसँग लाखौं रुपैयाँ उठाएर भाग्यो परियोजना। 10 वर्षसम्म बिउ बिजन र बोट बिरुवा दिने भनी 500 रुपैयाँदेखि 2000 रुपैयाँसम्म पैसा उठाएको कृषकको भनाई। परियोजनाले नगरपालिकासँग अनुमति नलिएको रामेछाप नगरपालिकाद्वारा जानकारी। परियोजनाको जिल्ला संयोजक सरोज लामा भने सम्पर्कविहीन भएको कृषकको भनाई। नेपालमा पछिल्लो 24 घण्टामा थप 455 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 6214 जनाको परीक्षण गर्दा PCR विधिबाट 398 र एन्टिजेन विधिबाट 57 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। आज थपिएका संक्रमित मध्ये सबैभन्दा धेरै काठमाडौँमा 147 जना, ललितपुरमा 49 र भक्तपुरमा 20 जना रहेको मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा थप 804 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा पुष्टि। नेपालमा कोभिड-19 को संक्रमणबाट 11,269 जनाको मृत्यु भइसकेको मन्त्रालयको तथ्याङ्क। राष्ट्रिय योजना आयोगले बनाएका आवधिक योजनाहरूमा आधारित भएर बजेट बनाइने परम्परा धेरै टाढिएको तर्क। राजनीतिक हस्तक्षेप, व्यक्ति विशेषको कुनै एक क्षेत्रतिर बढी ध्यान दिएको र समानुपातिक हिसाबमा बजेट नबाँडेको लाग्ने गरेको छ आरोप। राष्ट्रिय योजना आयोगको आवधिक योजनामा नै केन्द्रित भएर बजेट र कार्यक्रम बनाउनु पर्ने र त्यसलाई आयोगबाट पास गराउनु पर्ने व्यवस्था रहेकोमा अहिले अर्थ मन्त्रालय भएको छ हाबी। थुप्रै योजनाहरू आवधिक योजनाले परिकल्पना गरे भन्दा अन्यत्रबाट आउने गरेकाले बजेट बनाउने अनुशासन उल्लङ्घन भइरहेको राष्ट्रिय योजना आयोगका पूर्व पदाधिकारीहरूको भनाई। नेपालले लिएको दिगो विकास प्राप्तिको लक्ष्य 2030 सम्म पूरा गर्नुपर्ने भए पनि अहिलेको विकासक्रमको तौर तरिका, विकासको गति, लगानी र कोरोना महामारीका कारण सम्भावना नदेखिएको पूर्व उपाध्यक्ष गोविन्द पोखरेलको दावी। जुनसुकै सरकार परिवर्तन भए पनि नीतिगत स्थिरतामा जोड दिनुपर्ने पूर्व उपाध्यक्ष गोविन्द पोखरेलको तर्क। दक्षिणी ताइवानको 13 तल्ले टावर ब्लकमा आगलागी हुँदा कम्तीमा 46 जनाको मृत्यु। आगलागीमा परी दर्जनौं गम्भीर घाइते भएको ताइवानका सरकारी अधिकारीहरूद्वारा उल्लेख। काओसिअङ सहरको एक आवासीय र व्यावसायिक भवनमा बिहिबार बिहान आगलागी भएको स्थानीय अग्नि नियन्त्रक विभागद्वारा जानकारी। आगो निभाउन अग्नि नियन्त्रकलाई 4 घण्टाभन्दा बढी समय लागेको समाचारमा उल्लेख। घाइते 79 जनालाई अस्पताल लगिएको र तीमध्ये 14 जनाको अवस्था गम्भीर भएको विभागद्वारा जानकारी। नर्वेमा तीर प्रहारबाट 5 जनाको भएको छ मृत्यु। राजधानी ओस्लोदेखि दक्षिण पश्चिम क्षेत्रमा रहेको कोङ्सबर्ग सहरमा गैराती एक व्यक्तिले सर्वसाधारणलाई लक्षित गर्दै अन्धाधुन्दा गरेका थिए तीर प्रहार। तीर प्रहारबाट अन्य 2 जना भएका छन् घाइते। प्रहरीले घटनामा संलग्न भएको आशंकामा 36 वर्षीय डेनमार्कका नागरिकलाई गरेको छ पक्राउ।
नर्वेका प्रधानमन्त्री एन्ना सोलबर्गले प्रहरीले घटना नियन्त्रणमा लिइसकेकाले सर्वसाधारणलाई नडराउन गर्नुभएको छ आग्रह। आक्रमणकारीले सुरुमा कोङ्सबर्ग सहरमा रहेको एक सुपरमार्केटभित्र सुरु गरेका थिए आक्रमण। प्रहरीले सो घटनामा आतंकवादी समूह संलग्न भए नभएको बारे अनुसन्धान सुरु गरेको बीबीसीद्वारा जानकारी। जापानका प्रधानमन्त्री फुकियो किशिदाले आगामी आम निर्वाचनका लागि संसदको तल्लो सदन प्रतिनिधि सभा गर्नुभएको छ विघटन। बिहिबार बसेको बैठक लगत्तै संसद विघटन भएको जापानी अधिकारीहरूद्वारा जानकारी। प्रतिनिधि सभाको कार्यकाल यही अक्टोबर 21सम्म बाँकी रहेको र अक्टोबर 31मा निर्वाचनको तयारी थालिएको जापानी अधिकारीहरूद्वारा उल्लेख। सत्तारूढ एलडीपी लिबरल डेमोक्रेटिक पार्टीको पार्टी अध्यक्षको निर्वाचन जितेपछि फुकियो किशिदा जापानका प्रधानमन्त्री हुनुभएको थियो नियुक्त। प्रधानमन्त्री किशिदाले जापानको आर्थिक मन्दीका कारक रहेको महामारीको अन्त्य गर्ने र त्यसबाट क्षति पुगेको अर्थतन्त्रलाई राहत दिने कार्यक्रमको सुरुवात। आफूले घोषणा गरेका आर्थिक कार्यक्रमहरू कार्यान्वयन गर्न आम निर्वाचनमा आम नागरिकको सहयोग आवश्यक रहेको प्रधानमन्त्री किशिदाको भनाई। देशमा आर्थिक विकासका प्रभावकारी कार्यक्रम ल्याउने भन्दै त्यसका लागि सहयोग गर्न सबै मतदातासँग प्रधानमन्त्री किशिदाले गर्नुभएको छ आग्रह। नेपाली फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले साफ च्याम्पियनसिपको फाइनल खेलपछि नेपाल नफर्किने अभिव्यक्ति। मुख्य प्रशिक्षक अल मुताइरीद्वारा आफूले यसअघि नै राजीनामा दिएको र भारतसँगको साफ च्याम्पियनसिपको फाइनल खेल नै आफ्नो अन्तिम खेल भएको अभिव्यक्ति। बुधबार बङ्गलादेशसँगको 1-1 गोलको बराबरीपछि आयोजित पत्रकार सम्मेलनमा साफ च्याम्पियनसिपको फाइनलपछि नेपाल नफर्किने गर्नुभएको थियो घोषणा। मालदिप्सबाट सिधा कुवेत फर्कने बताउँदै राजीनामा दिँदा आफू खुसी नरहेको मुख्य प्रशिक्षक अल मुताइरीको भनाई। मालदिप्समा जारी 13औं साफ च्याम्पियनसिपको उपाधिका लागि नेपालले चिरपरिचित प्रतिद्वन्द्वी भारतको सामना गर्ने। लीग चरणको अन्तिम खेलमा आयोजक मालदिप्स विरुद्ध 3-1 को रोमाञ्चक जित निकाल्दै फाइनल प्रवेश गरेको हो भारत। यसअघि नेपालले बङ्गलादेशलाई 1-1 गोलको बराबरीमा रोक्दै फाइनलमा बनाएको थियो स्थान। 13औं संस्करणको साफ इतिहासमा नेपाल पहिलो पटक पुगेको हो फाइनलमा। आइतबार हुने फाइनल खेलमा जित निकाल्दै इतिहास रच्ने नेपालको लक्ष्य। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।